गाइज म चाहिँ हिँडेँ। हाम्रो गाउँको बाटो चाहिँ यस्तो छ है, लास्ट नराम्रो छ, खराब पनि छ, एकदमै खराब बनाएको छ बाटो चाहिँ। बालेन सरकार यार केही गर्नु पर्यो। यो चाहिँ मेरो घर अगाडितिर भएको भएर अलिक ठिकै ठिकै छ यतातिर चाहिँ, तर अरू अरूतिर त कहाँ कहाँ त हिलोले जहाँ पुरै गाडी नै जान नसक्ने, बाइक नै जान नसक्ने भएको छ यार। त्यही भएर बालेन सरकार यो ठेकदारलाई कारबाही गर्नु पर्यो छिटो छिटो। हेर्नु त यहाँ चक्कै गाडी नै गरी हिलो भएको छ। मेरो गाउँ हो यो गाउँ।
Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls.
कहिले बन्छ मेरो गाउँ चाहिँ थाहा छैन, धेरै वर्ष भइसक्यो बन्छ बन्छ, अब यो वर्ष बन्छ अर्को वर्ष बन्छ भनेको चाहिँ धेरै नै वर्ष भइसक्यो, अहिलेसम्म चाहिँ कहिले बन्दैन। अब यो वर्ष बन्छ भन्ने आश छ, किनभने बालेन सरकार आएको छ नि त। हामीले विश्वास गरेको जनताको एउटा सुशासन भएको सरकार आएको छ, विकास गर्छ भन्ने आश छ देशमा। हेरौँ अब गरे त राम्रो कुरा हो, छिटो छिटो बाटो बनाइदिए, जनतालाई सेवा दिए, जनताले ट्याक्स तिर्न रेडी भइहाल्छ नि त्यसै पनि। अनि मैले कमाएँ, मैले सेवा सुविधा पाएँ राज्यबाट भने मलाई त्यो कमाएको केही पर्सेन्ट तिर्नलाई त्यति ठुलो कुरै होइन नि, होइन? त्यही भएर राज्यले चाहिँ जनताको सुविधाको लागि चाहिँ अलिक छिटो छिटो ध्यान दियोस्। मेरो चाहिँ लगभग 5 किलोमिटर जति मात्र अफरोड हो कि यहाँदेखि मेरो बाहिरको मेन रोड निस्किन, तर त्यही 5 किलोमिटर पनि मेरो लागि अहिले कति झ्याउ लाग्दो भइरहेछ। अब हिलोले हेर्नु त यस्तो छ बाटो, यो बाटो के बनाएको हो यसले ठेकदारले, न सम्माएको छ न त अलिकति खाल्डाखुल्डी पुरिदिएको छ, घन्टौँ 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 गर्छ। अब यस्तो बाटोमा अहिले भरे थोरै चिप्लिन्छ त मेरो। चिसो हावा आइरहेछ, एकदम राम्रो भइरहेछ राइड गर्नलाई। पानी परेन भने होइन, पानी पऱ्यो भने नै रेनकोट लगाउने भन्ने कुरा छ। अब हेरौँ, भिज्न चाहिँ भिज्ने होइन, राइड गर्ने भन्दैमा भिज्दै चाहिँ राइड गर्ने होइन। अब हेरौँ त्यही पनि। अब यस्तो त छ बाटो, सबै ठाउँमा हिलो, कहाँबाट जानु होइन, जसरी नि हिलोमै पसाउनु पर्ने, हिलोमा नपसाएर के गरी चाहिँ गर्नु त होइन, अप्सनै छैन। ट्र्याक्सनै छोड्दै थियो मेरो बाइकले, न तल्लोपट्टिबाट बाटो छ न माथिल्लोपट्टिबाट बाटो छ, हिलै हिलो छ यार। धन्न बाइक चाहिँ हिलो सिलोमा पनि तान्छ र मात्रै हो, नतान्ने भएको भए चाहिँ यहीँ फसिबस्थ्यो होला। कस्तो हो कस्तो विकास चाहिँ भइरहेछ, तर कस्तो भइरहेछ कस्तो भइरहेछ, चिप्लिँदैछ। जता जता हिँड्छ त्यतै त्यतै हिँडाउँछु म चाहिँ। चिप्लिएर लड्नुभन्दा त बरु चक्का जता जता जान्छ, यत्रो ठुलो चौरी छँदैछ, गइहाल्छ नि। यहाँ चाहिँ कहिलेदेखि पसल पनि खुलिसक्यो ढाँटवाला है। यताबाट चाहिँ बाटो छैन भनिरहेछ है दाइहरूले, अनि म चाहिँ फेरि फर्केर अब अर्कै साइड लागेँ, रातापानी हुँदै हुँदै जाने भएँ है गाइज। ट्र्याक्सन छोड्दैछ मेरो बाइकले।
खतरा चिप्लिरहेछ। ओहो, सुनखानी भन्ने जङ्गल हो यो चाहिँ है। त्यताबाट चाहिँ बाटै छैन अरे क्या। अब हो टेन्सन भएन, अब मलाई माथिबाट घुमेर जान पर्यो। मैले अघि भन्दै थिएँ पानी आयो भने त्यो खोलाहरू चाहिँ बाटै बिग्रिन्छ क्या, भस्सिन्छ क्या बालुवावाला, अनि केही गर्दा पनि हुँदैन। अनि त्यसपछि जस्ट डोजर ल्याउने पन्साउने अनि मात्रै हुन्छ, त्यो बालुवा पन्साएपछि मात्रै हुन्छ। केटाकेटीहरू चाहिँ बाटोमा खेल्दैछन् यहाँ। ओहो, के साह्रो चिप्लिनेवाला माटो यार। यहाँ त वान मिस्टेक ब्ल्याङ्गै भुइँमा। ल एकछिन गीत सुनिदिउँ है। अब यो चाहिँ यतातिरको बाटो हो। अब हेरौँ यहाँबाट जाने ठाउँ छ कि छैन। अब म चाहिँ फेरि घुम्नु पर्ने भयो, पर्यो। पानी परेपछि मेरो गाउँबाट गाउँ आउने बाटो चाहिँ अति गिल्ली हुन्छ क्या। हो, अब यहाँबाट कसरी छिर्ने हो मा? ओ तनाव। घुम्नेको बाटो हुँदै कता जाने अङ्कल? अब यता त कोसी तर्दैन होला बाइक आज। अब ए होइन, उता निस्किन, मेन रोड निस्किन। त्यही त, यताबाट कता यतै फर्किने हो। घुम्ने पुग्ने बाटो चाहिँ ठिकै छ, घुम्ने जाने बाटो चाहिँ ठिकै छ। कहिले विकास हुन्छ होला यार हाम्रो गाउँ चाहिँ। हेर त कस्तो दुःख पाएको, यति 4 किलोमिटर बाटो पनि होइन, कस्तो अप्ठ्यारो हुन्छ अब हेर त। मलाई कति धेरै घुम्नुपर्छ अब। तलबाट माथि पठायो, माथिबाट माथि पठायो। अब माथिको बाटो चाहिँ बिग्रेको रहेछ भने मलाई अनि म चाहिँ घर फर्किन्छु कि, अप्सनै छैन क्या। उताको बाटो जानुपर्ने रहेछ बरु। अघि नै हाइवे हुँदै हुँदै 18 किलोमिटर घुम्नु पर्थ्यो, 18-20 किलोमिटर चाहिँ घुम्नु पर्थ्यो, उतैबाट घुम्नु पर्ने रहेछ बरु। मैले सोचेँ बाइकहरू त जान्छ होला यार, अहिलेको यति अब विकासहरू गरिसक्यो, माटो साटो हालिसक्यो भन्ने सोचेको थिएँ। तर रातिको पानीले चाहिँ होइन। अब यहाँ दुईवटा बाटो छ, कताको बाटो जाने होला त? घुम्नेको बाटो हुँदै मेन रोड कताबाट? ल यताबाट रहेछ गाइज, दुईवटा बाटो रहेछ। यो गाउँको बाटो चाहिँ फेरि घुम्दै घुम्दै फेरि त्यही ठाउँमा आइपुग्न बेर छैन कि, त्यही भएर सोध्नुपर्छ। यो गुगल म्याप्स एपले पनि काम गर्दैन। अनि अहिले फेरि त्यहीँ घुमेर त्यहीँ पुग्यो भने फेरि त्यो हुन्छ। त्योभन्दा त बरु सोधेरै चल्दिउँ भनेर सोधेँ। अब अर्कै गाउँको बाटो जाँदैछु क्या, भित्रभित्र रोड गाउँ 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 निस्किँदै निस्किँदै। कति बेर लाग्छ यो बाटोबाट मलाई रोड पुग्न चाहिँ मलाई चाहिँ थाहा छैन। म चाहिँ बिस्तारै हिँडिरहेको छु हिँड्न चाहिँ। तनावको कुरा, यहाँ दुईवटा बाटो आयो फेरि। अब यही राम्रो बाटो छ, यही त बाटो होला नि। यस्तै हुन्छ क्या यो गाउँघरको बाटो हिँड्दा। जङ्गलमा चाहिँ बाघ साग पनि पाउँछ है गाई चाहिँ हाम्रो जङ्गलमा। एक्लै सुनसान छ। मेन रोड निस्किने चाहिँ यतैबाट हो कि होइन भनेर चाहिँ थाहा भएन क्या। अब फेरि तनावको कुरा बा जङ्गल जाने बाटो हो यो। हाम्रो गाउँतिर त जङ्गल जाने बाटो पनि अब सखा सखा ल्याउने गरेको हुन्छ ट्र्याक्टरमा लोड गरेर, त्यही भएर ठुलै हुन्छ होइन कि क्या हो यार। अझै 2-3 किलोमिटर चाहिँ जाऊँ अनि 2-3 किलोमिटर चाहिँ होइन रहेछ भने चाहिँ अनि फर्किन्छु है म चाहिँ। अनि कोही मान्छे आयो भने चाहिँ सोध्छु म चाहिँ, अघिको मान्छेलाई सोध्नु पर्ने रहेछ।
बाटो हेर्दा त होइन जस्तो छ, किनभने भित्र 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 पसिगएको छ। फेरि अर्को बाटो चाहिँ गाउँतिरै फर्केको थियो क्या, त्यही भएर मैले चाहिँ यही हो जस्तो लाग्यो। Let's see है त। म चाहिँ गाउँबाट धेरै टाढा चाहिँ गएको छुइनँ, गाउँ देखिरहेछ, जङ्गल अनकान्टर भए पनि। यतै होला नि, यतै होला होला जस्तो छ। मेन रोड निस्किन मान्छे चाहिँ देखेँ कि मैले, अब सोधौँ न त। मेन रोड कताबाट निस्किने हो? मेन रोड कताबाट निस्किने हो? यता भित्र भित्रमा छ? ठ्याक्कै ठाउँमै आएछु गाइज। धन्न हिले हिले भएको बाटो चाहिँ नजानु अरे, अब यता भित्र भित्रबाट जानु अरे। यो खोलाको बाटो त रहेछ यो पनि, पानी आयो भने त यही ऊ पनि यही बाटोमा नि कुद्दैन होला, अरू बेला पनि खासै काम त लाग्दैन रहेछ यो बाटो पनि। ए खोलेको बाटो रहेछ यार, अनि पुल सुल केही रहेन रहेछ। उही अहिलेलाई चाहिँ काम लाग्यो, अर्कोचोटिलाई त पानी परेको बेला त काम लाग्दैन यो बाटो नि। मेरो बाइकलाई चाहिँ लो गियरमा कुदाएर कुलिङ स्टार्ट भइसक्यो। ल अब म चाहिँ इटहरी धरानको बाटो चाहिँ देखाउँदिनँ होला, किनभने त्यो अब त्यो मेन रोड जहिले देखिरहेको हुन्छ नि त। कोसीको पुलमा पुगेपछि अहिले एउटा सानो क्लिप बनाउँछु एउटा, अनि त्यसपछि चाहिँ ओहो ओहो बाटो त ल यार, बाटो त ल यार, ल यार, ओहो खत्तम खत्तम, निड एक्स्ट्रा सपोर्ट वाला फिल हुने रहेछ यार बाटो हेरेर त। अहिले चाहिँ मेरो साथीलाई 2 घन्टा लाग्छ भनेको थिएँ, 2 घन्टा लाग्ने भयो यार। थैट, खासमा त मेरो घरबाट इटहरीसम्म ए धरानसम्म पुग्न 45 मिनट मात्रै लाग्छ, तर आज चाहिँ अब लाग्यो। अब धरानको पनि बाटो बिग्रेको होला, माथि कताबाट जाने हो। मेन रोड निस्क्यो केटा हो, म चाहिँ उताबाट घुमेर आएँ जङ्गलको बाटो। कहाँबाट अब यता गयो भने चाहिँ काठमाडौँतिर पुगिन्छ होइन, यताबाट चाहिँ इटहरी धरान विराटनगर पूर्वतिर जाने हो है त। ल सी you guys.
Heroes tonight, yeah. We are heroes tonight. We will fly above the
यो चाहिँ चतरा कोसीको पुल हो है गाइज है। यहाँ चाहिँ दुईटा जिल्लाको सिमाना हो। यो पुल पारी चाहिँ उदयपुर पर्छ, अनि पुलदेखि उतापट्टि चाहिँ अहिले गइरहेकोपट्टि चाहिँ सुनसरी पर्छ। अब म चाहिँ सुनसरीपट्टि लागेँ। मैले चाहिँ यहाँ क्यामेरा अफ गरेँ किनभने यो सधैँ बाटो चाहिँ देखिरहेको, तर what happen next है, हेरौँ है त यहाँ के भयो।
म चाहिँ चिप्लेर यहाँबाट नालीमा झरेँ। एकदमै कामिरहेको छ मेरो हात खुट्टाहरू अहिले। अनि त्यसपछिदेखि म चाहिँ मेरो बाइक चाहिँ नालीमा सँगै झऱ्यो चिप्लेर, अगाडिबाट परबाट चिप्लिएँ। इन्सिडेन्ट चाहिँ कस्तो भयो भन्दा यहाँ माथितिरको त्यो निलो भएको ठाउँमा चाहिँ कार, सानो कार पार्किङमा थियो। अनि त्यसपछिदेखि चाहिँ तलपट्टि ऊ कार देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ कार उताबाट रेड साइरन भेहिकल आएको भएर म चाहिँ मेरो भित्तापट्टिको लेन चेप्ने भएको भएर चिप्लो बाटोमा चाहिँ परेँ, जसले गर्दा चाहिँ अगाडि पनि कार अनि पछाडि पनि चिप्लो बाटो भएको भएर अगाडिपट्टि लाने ठाउँ नभएको भएर म चाहिँ नालीमा झरेँ र दाईहरूले सहयोग गर्नुभयो। त्यसपछि चाहिँ मैले मेरो बाइकलाई निकालेँ। मलाई चाहिँ सेफ्टी गियर लगाएको भएर केही नै भएन, तर मेरो बाइकलाई चाहिँ एकदमै चोट लाग्यो, एकदमै चोट लाग्यो। किनभने चाहिँ यहाँ चाहिँ सिमेन्टी छ, माथिल्लोपट्टि सिमेन्टीको गाह्रोमा बजारिएको थियो। सँगै मसँगै म चाहिँ अहिले साथीलाई कल गर्छु। अब म चाहिँ उठेर रेस्ट गरेर साथीलाई अनि त्यसपछि ट्राफिकलाई, पुलिसलाई खबर गरेँ। त्यसपछिदेखि एकैछिन यहीँ रेस्ट गर्दै बसिरहेँ। मेरो चाहिँ खुट्टा दुखेको छ अलिअलि, अनि म चाहिँ खुट्टा हेरिरहेको छु यहाँ चाहिँ, तर त्यस्तो केही भएको छैन। मैले चाहिँ सबै थोक गियर्स लगाएको थिएँ, बुट लगाएको थिएँ, ज्याकेट लगाएको थिएँ, पेन्ट लगाएको थिएँ। मेरो चाहिँ ढाडहरूमा त्यसपछि त्यो प्याडहरू सबै भएको भएर मलाई चाहिँ केही भएन। तपाईँले पनि बाइक चलाउँदा चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ, मेन कुरा चाहिँ सेफ्टी गियर नै हो फर्स्टमा।
मेरो बाइकको चाहिँ लाइट फुट्यो यहाँनिर। अनि त्यसपछि मिटर त यस्तो कचाककुचुक भयो नि मिटर, अनि ह्यान्डल, अनि त्यसपछिदेखि यो गयो होइन। अनि त्यसपछि अरू अरू कुराहरू चाहिँ के के गयो।
ट्राफिक सरहरूको हेल्प अनि साथीहरू आइपुगेर हेल्प गरिसकेपछि चाहिँ गाडीलाई चाहिँ मैले सोरुम बनाउन अब पठाएँ। बाँकी कुरा चाहिँ यस्तो भयो, बाइक चाहिँ नहुनु पर्थ्यो, ब्याड डे। यो चाहिँ लास्टमा बनाएको भिडियो। त्यहाँ चाहिँ एकदमै धेरै चिप्लो थियो त्यति बेला चाहिँ है। अनि यो देख्नु नि, बाइक गएको बाटोमा चाहिँ साइडमा कार, सानो कार पार्किङमा थियो। अनि यो चिप्लो छ नि, यो देख्नुभयो नि यहाँ चिप्लो, यो चिप्लोमा चाहिँ मेरो बाइकलाई अनकन्ट्रोल भइसकेको थियो र म यो टर्न काट्नलाई नसक्ने गरी उताबाट एउटा रेड साइरन भेहिकल आएको भएर म चाहिँ मेरो बाइकभन्दा अगाडि पनि एउटा कार पार्किङ थियो, भिडियोमा देख्नुभयो होला तपाईँले। यहाँनिर माथिल्लोपट्टिको साइडमा साइड लाग्दा चाहिँ चिप्लो भयो क्या, त्यो बाटो चाहिँ माथिबाट पानी परेको भएर चिप्लेको रहेछ। म चाहिँ एकदमै स्लोमै भए पनि चिप्लेर माथितिरको नालीमा झरेँ। मलाई चाहिँ केही भएन, तर मेरो बाइकलाई चाहिँ यस्तो नराम्रो गरी कुच्चियो, यस्तो नराम्रो लाग्यो। I'm sorry मेरो bike, my love, sorry, next टाइमदेखि I will care. मेरो भिडियोमा कुच्चेको बाइक चाहिँ ट्रायम्फको स्क्ल्यामर 400 हो। यसको ह्यान्डल चाहिँ एकदमै दह्रो भएको भएर मलाई चाहिँ पछाडिपट्टि, अगाडि कुच्चिँदा पनि पछाडिपट्टि केही भएन। प्लस मैले चाहिँ मेरो helmet, jacket, gloves, riding pants, riding boots, protect सब लगाएको थिएँ है। मेरो हेलमेटले टाउकोलाई बचायो, ज्याकेटले चाहिँ मेरो ब्याक र मेरो हातहरूको पनि बचाएको थियो, ग्लोभ्सले मेरो हातहरूको औँलाहरूलाई बचायो, जसले गर्दा चाहिँ राइडिङ गियर्सले मेरो घुँडामा चोट लाग्नबाट बचाएको थियो। बुट्सले पनि यति धेरै सहयोग गर्यो कि एकदमै धन्यवाद छ क्या त्यो बुट बनाउने कम्पनीलाई चाहिँ। यस्तो पछाडिको त्यो बाइकसँगै थिचेर लगेको थियो मलाई, तर पनि मेरो बुट खुट्टा चाहिँ अलिकति मात्रै दुख्यो। त्यही भएर ride safe, ride free, your family is waiting है। Protect yourself, protect road होइन। अनि त्यसपछि चाहिँ तपाईँ आज रहनुभयो भने मात्रै भोलि बाइक फेरि कुदाउन सक्नुहुन्छ। त्यसैले आफूलाई चाहिँ प्रोटेक्ट गर्न सकेसम्म एकदमै धेरै जरुरी छ है त। अर्को भिडियोमा के कस्तो हुन्छ, इन्सुरेन्सले बनाउँछ बनाउँदैन, अरू कुराहरू कति पैसा लाग्छ, सबै कुराहरू यहीँ बनाउँछु, अर्को भिडियो पनि हाल्छु, हेर्नु होला है त। Thank you.